नमस्ते सबैजनालाई। म चाहिँ आज हल्का अलिक छुट्टै किसिमको कुरा भन्न आएको यहाँ चाहिँ। एकजना दीपक बराइली भन्ने मान्छे हुनुहुन्छ। उहाँ चाहिँ दुबईमा बसेर ठग्ने काम गर्नुहुन्थ्यो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई अर्गनाइजर भनेर फोन गर्नुभयो। अनि मेन अर्गनाइजरलाई चाहिँ म एलिनाको म्यानेजर भनेर फोन गर्नुभयो। अनि त्यस पछाडि उताबाट चाहिँ एलिनाको पेमेन्ट चाहियो भनेर माग्नुभयो। त्यस पछाडि त्यो मेरो पेमेन्ट चाहिँ उहाँले लग्नुभयो, मजाले ठग्नुभयो, एकदम मजाले ठग्नुभयो। मैले उहाँलाई कति रिक्वेस्ट गरेँ, कति टाइम दिएँ, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ, त्यही भएर केही भयो होला भनेर भनेँ। तर उहाँले एक रति पनि केही गिल्ट फिल गर्नु भएन, केही पनि गर्नु भएन। पैसा त वापस दिने त कुरै छोडिदिनु, अझै उल्टै ठुल्ठुलो कुरा गर्नुभयो। त्यही भएर अब त्यति पैसाको लागि अब केस गरेर के गरेर के गरेर म गर्न सक्दिनँ। तर उहाँको चाहिँ काम धन्दा नै यो ठगी गर्ने हो। धेरैजनालाई उहाँले ठगिसक्नु भएको छ। मैले यहाँ फोटो राखेको छु। यदि उहाँको आफन्त चिनेको मान्छे कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ उहाँसम्म पुर्याइदिनु होला। र कसैलाई उहाँले कन्ट्याक्ट गर्नुभएको छ भने चाहिँ एकदमै सावधान रहनु होला उहाँ दीपक बराइली भन्ने मान्छेसँग, यो फोटोमा भएको मान्छेसँग है त। धन्यवाद। नमस्ते सबैजनालाई। यो मेरो हिजोको भिडियो पछि चाहिँ मलाई एकदमै उहाँबाट एकदमै धम्की, एकदमै उहाँको कमेन्टमा दादागिरी, स्पष्टीकरण, यो दुईटा शब्दहरू चाहिँ उहाँले प्रमाणित गर्नुभयो के। चोरले आफ्नो खुट्टा तान्छ सुरुमै भन्ने एउटा, अनि अर्को चाहिँ जो चोर उसकै ठुलो स्वर भन्ने होइन। खासमा मलाई यो कुराहरूमा यस्तो कुराहरू मैले कहिले निकालेको पनि थिइनँ, यस्तो हुँदैन पनि थियो। अनि आफैलाई परेको भएर मैले यो कुरा नर्मल सोचेर निकालेको थिएँ, तर यो चाहिँ एकदमै धेरै ठुलो कुरा रहेछ, मैले सोचेभन्दा पनि धेरै ठुलो कुरा रहेछ। र मैले अब यो कुरालाई उठाइनँ भने चाहिँ मलाई पापै लाग्छ क्या। र मेरो धर्म पनि हो, म एउटा कलाकार भएको हिसाबले मेरो मार्फतबाट कोही ठगीबाट जोगिन्छ भने त्यो एकदमै ठुलो सहयोग हुन्छ मेरो साइडबाट। र यो मेरो अन्तिम भिडियो, सबैजना मान्छेको म फोटो भिडियोहरू हाल्न सक्दिनँ, यहाँनिर जति जति अट्छ त्यति हाल्छु है त।
हजुर नमस्ते, म चाहिँ घनश्याम कुसारी, मेरो घर चाहिँ रुकुम हो। दीपक बराइलीले मेरो पैसा 10 लाख लगेको छ माल्टातिर पठाउँछु भनेर। म निकै भद्रकाली गएँ अनि यता के भन्छ अरे वैदेशिक रोजगारमा गएँ अनि अफिस सरसँग गएँ। उहाँहरूले कसैले हेरिदिनु, मेरो भिडियो हेरिदिनु भएन। मैले रिक्वेस्ट गरेको उहाँहरूले हेरिदिनु भएन। गरिब दुखी हो सर, प्लिज मेरो पैसा निकालिदिनुहोस् भने मैले, बरु पैसा लानुहुन्छ लानुहोस् भने मैले, सक्नु भएन उहाँहरूले, मलाई हेरिदिनु भएन। प्लिज हजुरले सक्नुहुन्छ भने मेरो भिडियो उहाँसँग पुर्याइदिनु होला, दीपक बराइलीसँग, प्लिज, thank you.
Hello सबैजना नमस्कार, मेरो नाम बमबहादुर कुसारी, म रुकुमदेखि। मलाई एउटा दलले दीपक बराइली भन्ने मान्छेले माल्टा पठाइदिन्छु भनेर मेरो 3 लाख ठगेको छ। पैसा फिर्ता गरिदे भन्दा उल्टै आज धम्की दिने, के गर्छु गर्छु भन्छ, के गर्छु गर भन्छ, उल्टै धम्की दिइरहेको छ।
नमस्ते सबैजनालाई, मेरो नाम जीवन भण्डारी, म हाल नवलपरासीबाट। र यो दीपक बराइलीले आजभन्दा एक वर्ष अगाडि भिजिट भिजाको लागि पैसा मागेर अनि मैले पैसा दिएको हो। र योले पैसा माग्छ, सबैसँग माग्दो रहेछ, मसँग नै माग्दो, म पनि त्यही जालमा फसेँ र म पनि भिजिट भिजाको लागि पैसा दिएँ र पैसाको लागि भिजा पनि आयो र भिजा आएर काठमाडौँ आएर बसेँ, भोलि फ्लाइट छ भनेर। र भोलि पर्सि गर्दा गर्दै एक महिनासम्म कुरायो र यसले न त पैसा फिर्ता गर्यो, न त टिकटै दियो, न यसले पैसा नै रिटर्न गरेछ। अझै धम्क्याउँछ कि यसले तेरो पैसा दिन्न, यहाँ आउँ, यताउता गर्छ र धेरै रफ बोल्छ यसले।
नमस्कार, म प्रवीण दागी रोल्पादेखि। दीपक बराइली भन्ने व्यक्तिले जुन दुबईबाट बस्ने, दुबईमा बस्ने अनि दुबईदेखि म युरोप पठाउँछु भनी ठगी गर्ने, एउटा ठगी गर्ने धन्दा खोलेको रहेछ। त्यसमा हामी पनि फस्यौँ। हाम्रो 2.5 लाख रुपियाँ, एक व्यक्तिबाट 2.5 लाख रुपियाँ लिई अहिले सम्पर्क विहीन छ। प्रमाण पुरै छ हामीसँग, प्रमाणहरू हालिदिएको, पैसा हालिदिएको रसिदहरू सबै छ। जो कोहीले चिन्नुहुन्छ, कसैले देख्नु भएको छ भने सम्पर्क गरिदिनु होला।
नमस्ते, मेरो नाम चाहिँ टोपेन्द्र बुढा, म सुर्खेत वीरेन्द्रनगर 11देखि बोल्दैछु। मेरो पैसा चाहिँ दीपक बराइलीले हामी चारजना साथीहरूको पैसा चाहिँ।
6 महिना पहिला लानुभएको हो 6.5 लाख रुपियाँ। र उहाँले चाहिँ अस्तिसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो र भिसा पठाइदिन्छु भन्दाखेरि पनि पठाउनु भएन। फ्रिलेन्स भिसामा म काम लगाइदिन्छु भनेर साथीहरूकै कन्ट्याक्टमा म पनि फसेँ। फसे पछाडि उहाँले चाहिँ 6 महिना पछाडि आज भोलि आज भोलि भन्दा भन्दै पैसा हालिदिन्छु भन्ने कुरा पनि गर्नुभयो, तर पैसा हाल्नु भएन। र अस्ति भर्खर म नेपाल आउँदैछु भाइ, म नेपाल आएपछि तिम्रो पैसा दिन्छु भनेर प्लेनको टिकटको फोटो पनि पठाउनु भयो। र उहाँको बाबाले पनि मलाई फोन गर्नुभयो, भाइ म तिम्रो पैसा दिन्छु, सुन ढाक्न काठमाडौँ जाँदैछु भनेर पनि उहाँको बाबाले फोन गर्नुभएको थियो मलाई। र उहाँको बाबालाई फेरि उसको 2-3 दिन पछाडि फोन गर्दा म पैसा दिँदैन, मलाई दिनुभएको थियो तपाईँले भनेर उहाँको बाबाले पनि भन्नुभयो। र उहाँ दुबईमा मेरो साथीहरूले चाहिँ दिपक बराइलीको रुममा गएर पैसा दिने कि के हो भन्दाखेरिमा उहाँको बाबाले मैले पैसा दिने हो भनेर चाहिँ भन्नुभएको थियो र दिन्छु म 2 दिन पछाडि दिन्छु, मेरो छोरालाई छोडिदिनु भन्ने कुरा गर्नुभयो। गरिसके पछाडि उहाँको बाबाले न पैसा म दिँदैन, मलाई दिएको थियो, मलाई सोधेर दिएको हो भन्ने कुरा गर्नुहुन्छ। अहिले दिपक बराइलीले मलाई नानामाथि भनेर चाहिँ मार्ने धम्की समेत दिनुभएको छ। मसँग भिडियो छ, अपशब्द गाली आमा गाली दिनुभएको पनि भिडियो अनि एसएमएस छ। र अहिले अब उहाँको बुवाले पनि दिन्न भन्नुहुन्छ। र हामीले पैसा हालेको चाहिँ सन्जु रम्तेल मेरो चाहिँ बुढी हो भनेर पनि भन्नुभएको छ। उहाँ चाहिँ दिपक बराइलीले मेरो बुढी नै हो, उसको खातामा हाल्नु भनेर हामीले 2 लाख रुपियाँ सन्जु रम्तेलको खातामा हालेको हो। र एउटा अमोस काफ्ले खर्ती भन्ने चाहिँ उहाँको घर चाहिँ उता काठमाडौँ बस्नुहुँदो रहेछ। उहाँको खाता हामीले 2,50,000 एक ठाउँ हालेको र एक ठाउँ 1.5 लाख हालेको हो। हालेर उहाँको चाहिँ खाता हामीले रोक्का हानेको पनि छौँ, सन्जु रम्तेलको खाता र अमोस काफ्ले खर्तीको। उहाँको दुईवटा खातामा गरेर 4.5 लाख रुपियाँ चाहिँ रोक्का भएको छ। तर उहाँले चाहिँ कन्ट्याक्ट कोही आउनु भएको छैन, कन्ट्याक्ट आइदिनु होला। उहाँको खाता चाहिँ मैले रोक्का हानिरहेको छु र उहाँले चाहिँ पैसा म दिन्छु, दिन्छु, उहाँहरूले दिनु भएन भन्ने कुरा पनि पहिला प्रहरी उसमा आएको छ अरे, सुर्खेतमा भन्ने प्रहरीबाट पनि आएको थियो। र दिपक बराइली चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्न, कहाँ हुनुहुन्छ र यो भिडियो चाहिँ दिपक बराइलीसम्म पुर्याइदिनु होला।
नमस्कार, म व्यवसायी तथा कलाकार विक्रम छेत्री। म आज छोटो भिडियो तपाईहरु समक्ष लिएर आउँदैछु। हिजो मात्रै एलिना बहिनीले पनि एउटा पोस्ट गर्नु भएको थियो सामाजिक सञ्जालमा, सबैजनाले देख्नुभयो होला। एउटा दिपक बराइली मोरङ घर बताउने पूर्वको मान्छे दिपक बराइली एउटा चाहिँ म एउटा सेलिब्रिटी हुँ, म चाहिँ एउटा इभेन्ट्सहरू गर्छु भन्दै दुनियाँलाई ठग्दै हिँड्ने एउटा चाहिँ दिपक बराइलीको बारेमा सम्पूर्णले सुन्नुभयो होला, जान्नुभयो होला, त्यसलाई चिन्नुभयो होला। धेरैले चाहिँ ठगिनु भएको छ, तपाईँले अवश्य चिन्नु भएको छ त्यसलाई। र भन्दै गर्दा आजभन्दा एक वर्ष अगाडि मेरो ठमेल स्थित लालटिन थकालीमा आएर तपाईँको चाहिँ खानाहरू खाने, अरू चाहिँ स्न्याक्सहरू, तपाईँको चाहिँ फुडहरू खाने गर्थ्यो। र त्यहाँबाट मैले उसलाई चिन्ने मौका पाएँ र एउटा चाहिँ नि म सेलिब्रेटी हुँ, मैले इभेन्ट्सहरू गर्छु, म बाहिर पठाउँछु, युरोप अनि अस्ट्रेलिया, अमेरिका राम्रो ठाउँमा मैले राम्रो देशमा धेरै मान्छेहरू पठाइसकेको छु र पठाउँछु भनेर यसले चाहिँ नि अनि ठग्न कोसिस गरिराखेको रहेछ मलाई पनि। त्यसपछि अनि अहिले भर्खरै क्यानाडाको इभेन्ट छ, त्यहाँनिर काम गरौँ न त विक्रम छेत्री, तपाईँको कोही मान्छे छ भनेर चाहिँ भन्यो मलाई। भनिसकेपछि मेरै भाइ छ नि त विमल छेत्री, मेरो भाइ छ, उसको जान बाहिरै जाने छ, बाहिर जान खोजिराखेको छ, भाइले चाहिँ नि पठाउँ भनेर मैले भन्दाखेरि हुन्छ तपाईँको भाइ भए त झन् राम्रो भयो नि त भनेर चाहिँ नि मलाई तपाईँको चाहिँ टोटल लगानी 14-15 लाखमा भाइलाई बाहिर पठाउँछु, बाहिर पुऱ्याउँछु, भाइ बाहिर सेटल हुन सक्छ भनेर चाहिँ मलाई भन्यो। भनिसकेपछि मैले सुरुमा उसलाई 1-1.5 लाख रुपियाँ चान्चुन, 1.5 लाख रुपियाँ चान्चुन मैले दिएर अनि काम गर्नको लागि चाहिँ मैले भने। भन्दै गर्दा उसले बिचमा उसले चाहिँ कस्तो हरकतहरू गर्यो भनेदेखि पैसा मागिरहने, अनि मैले पनि विश्वास नगर्नु कसरी, एउटा चाहिँ नि फिडब्याक हेर्दा उसको फेसबुकको हरेक कुराहरू फिडब्याक हेर्दाखेरि अनि एउटा चाहिँ नि ठुल्ठुलो कलाकारहरू सेलिब्रेटीहरूसँगको मैले फोटोहरू देखेर मैले उसलाई विश्वास गर्न पुगेँ। पुग्दै गर्दाखेरि बिचमा माग्दै जाँदा कति फोन पेहरू कति क्यासहरू चाहिँ नि मसँग भिडियोहरू पनि छन्, कति क्यासहरू गर्दाखेरि मैले उसलाई चाहिँ 3 लाख चान्चुन मैले चाहिँ उसलाई दिएँ।
र पछि फेरि पनि काम बन्यो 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 भन्दा भन्दै कामै बनाउन सकेन र मलाई चाहिँ पछि विश्वासै लागेन। त्यसपछि चाहिँ त ठग होस् भन्ने चाहिँ मैले लाग्यो। त्यसपछि मैले पछि यो मान्छे कन्ट्याक्टमा आएन। नआइसकेपछि मैले यसलाई चाहिँ विक्रम छेत्री पेजबाट मैले चाहिँ पोस्ट गरेको थिएँ, सम्पूर्णले हेर्नु भएको थियो। अनि त्यसपछि मसँग लगभग 25औं जना चाहिँ नि मसँग आउनुभयो, भेट्न आउनुभयो। हामी पनि ठगेका छौँ, कसैले 8 लाख, कसैले 15 लाख, कसैले 25 लाख, कसैले 3 लाख, कसैले 2 लाख गर्दै जाँदाखेरि टोटल हिसाब गर्दाखेरि 70-80 लाख चान्चुनका मान्छेहरू मसँग आउनु भएको थियो, मेरो रेस्टुरेन्टमा आउनु भएको थियो। उहाँसँग मेरो चाहिँ कुराकानी भयो र अनि यसको मुद्दा पनि छ एउटा चाहिँ नि। अनि 3 जना सापकोटा लगायत समथिङ के सापकोटा हुनुहुन्छ, सापकोटा लगायत 3 जनाले चाहिँ नि वैदेशिक रोजगार विभागमा चाहिँ नि उजुरी दर्ता गर्नु भएको छ र अनि चाहिँ केस पनि चलिरहेको छ। उसलाई चाहिँ नि समाउनको लागि तपाईँको चाहिँ नि पत्र पनि दिइसकेको छ चौकीले। खासै के गर्यो खै चौकीले पनि खासै तपाईँको चाहिँ नि सरकारले पनि खासै ध्यान दिएन होला र यो छिट्टै समाइनेछ। सबैले आवाज उठाउँ यसलाई चाहिँ यस्ता ठगहरूबाट जोगिनको लागि। ठगिएका मान्छे त ठगिहाले, अब नेक्स्ट अरू पनि कोही नठगिउन् र चाहिँ नि सबैले चाहिँ यसलाई सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। नमस्ते।